दर्शकवृन्द, अत्यन्तै खुसीको खबर लिएर तपाईहरुमाझ हामी आइसकेका छौँ। दर्शकवृन्द, आज हेर्नुहोस् 30-35 वर्ष हराएका बिछोडिएका परिवारलाई हामी एक साथमा ल्याएर आएका छौँ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कसरी चाहिँ बिछोडिँदै रहेछन्, कसरी चाहिँ टाढा हुँदो रहेछन् भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। आज अहिले हामी आसामको कुन ठाउँ पो यो त?
खोकन बस्ती।
आसामको खोकन बस्ती स्थित आइसकेका छौँ र उहाँ हुनुहुन्छ हाम्रा चाहिँ सहकर्मी मित्र खेमराज देवानको बुवा हुनुहुन्छ र काकाहरू र फुपूहरू हुनुहुन्छ। उहीसँग हामी कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। सुरुमा चाहिँ यता बढाइ जान्छु, हाम्रो खेमराज देवानका बुवाबाटै म सुरु गर्छु। नमस्ते बुवा।
नमस्ते।
अब छोरालाई त सबैले चिन्नुहुन्छ संसारले, होइन?
हजुर
बुवा चाहिँ अब पहिलोचोटि जस्तो लाग्छ मिडियामा।
हजुर।
हजुरको नाम बताइदिनु।
मेरो तिल प्रसाद याखा, अब नाम चाहिँ
हजुर हजुर हजुर। तपाईँहरू हजुरको नाम बताइदिनुहोस्।
मेरो सागर देवान। हजुर हजुर।
सागर देवान। म सरासर चाहिँ परिचयतिर लागेँ। हजुरको नाम बताइदिनुहोस्।
मेरो पदम देवान।
फुपू हजुरको नाम?
अब म पनि त मेरो
हजुर।
नाम कविमाया याक्खा देवान।
फुपू
म मनमाया याक्खा।
याखा। हेर्नुहोस्, आज 30-35 वर्ष चाहिँ बिछोडिएका परिवारलाई हामीले भेट्न सफल भएका छौँ र सबैभन्दा पहिला चाहिँ आमाले चाहिँ हुर्काउनु भएको रहेछ उहाँलाई, होइन? त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र आमैसँग हामी चाहिँ फुपूहरूसँगै कुरा गर्नेछौँ। हाम्रा खेमराज सहकर्मी त खेमराज सरको परिवारहरू हुनुहुन्छ उहाँहरू। र हजुरले हुर्काउनु भएको चाहिँ कुन फुपूले हो उहाँलाई हुर्काउनु भएको चाहिँ?
मभन्दा धेरै हाम्रो मम्मी माइली दिदी हुनुहुन्छ।
ए, हजुरले हुर्काउनु भएको है?
अब केटाकेटी थियो, बुवा बिहा गर्नुभयो होइन, अनि म कान्छी मम्मी ल्याएँ, अनि मैले नानीहरू पालेको भाइहरू।
हजुर हजुर। ए, पाल्नु भएको। अनि कति धेरै धेरै वर्षपछि पो भेटघाट भयो अहिले, होइन?
अनि 52 साल थियो होला कान्छा अब भेट भएको।
माइतीहरूसँग। हजुर।
अब यो आसाममा अनि के भन्नु त, अनि परदेशमा बसिगयो।
परदेशमा पसिगएको अब के भन्नु,
अनि सानोमा यता काका हुनुहुन्छ होइन, काकालाई उता कुन कुन काकालाई चाहिँ तपाईँले चाहिँ प्लास्टिकमा चाहिँ धोती लगाइदिएको भन्दै हुनुहुन्थ्यो,
मै अब सानोमा त के के गर्यो नि त। अनि
त्यस्तो गरेर चाहिँ बचाउनु भएको अरे होइन? के पो कोलाको पत्तामा कि केमा राखेर बचाउनु भएको
अब सुख दुःख भन्ने त हुन्छ नि।
अब के हुन्छ हुन्छ नि नानी, अस्ति के थियो नि
होइन? आमा बुवाले भन्दा पनि फुपूहरूले चाहिँ हुर्काउनु भएको रहेछ नि त, होइन? कुन कुन भाइलाई चाहिँ देखाइदिनुहोस् त उहाँ नाम।
मैले हुर्काएको। अब नाम के थियो मानवी
हजुर,
अब यता आएर कान्छालाई के अरे हामी त सानोमा चौरे चौरे भन्थ्यौँ, अब यता आएर उसले नाम सागर राख्नुभएछ, हामीलाई थाहा छैन।
कान्छालाई कि कसलाई?
अहिले अब पहाडको नाम मात्रै जान्दछौँ, उहाँको नामै जान्दैनौँ। सानोमा बोलाइ हिँडेको मात्रै हामी जान्दछौँ।
अनि पहिला सानोमा चाहिँ हुर्काउनु भएको आमा बाउको माया दिएर चाहिँ हुर्काउनु भएको उहाँलाई हो कि उहाँलाई हो कि कसलाई?
सबै तिनै भाइलाई यिनीहरूलाई
तिनै भाइलाई
तिनै भाइलाई।
त्यसरी हुर्काउनु भयो। आमा बाउले भन्दा चाहिँ आमा बाउको माया चाहिँ दिदीहरूले दिएर हुर्काउनु भएछ, होइन?
माइली दिदीले धेरै दिनुभयो।
होइन फुपू?
हो
अनि पछि तपाईँले हुर्काउनु भयो, हुर्काइसकेपछि चाहिँ कहाँ जान्छु भनेर हिँड्यो त?
परदेश जान्छु
खै कहाँ परदेश जान्छु भनेर भन्यो, कता गयो गयो नि। अनि भर्खर आज यस्तोमा मात्रै भेट हुँदैछौँ।
अनि हराइगयो।
अनि आसाममा
कति वर्ष पछाडि चाहिँ?
अब
अब गन्धै लाँदाखेरि 52 साल भन्छन्, खै कता हराएको
हराएको, अब अहिले
हजुर,
अहिले 82 साल।
30-35 पुग्दै होला,
कति वर्ष भयो?
होला।
32 वर्ष।
52 सालदेखि हराएको 82 साल भयो अहिले।
कति कति हो नि, अनि जानिँदैन।
82 गर्दा कति वर्ष भएछ?
32 वर्ष।
32 वर्ष।
30 वर्ष, 30 वर्षको अन्तरालपछि भर्खर माइतीले भेट्नुभयो।
30 हजुर।
त्यो पनि एउटा जोजनले तपाईँहरूले यसरी ल्याउनु भयो, हाम्रो भाग्य तपाईँहरू नै हो।
हजुर। हो
हाम्रो भाइसँग यसो भेटाउनु भयो होइन।
हजुर हजुर
यत्रो वर्षमा भाग त भाइ होइन, तपाईँहरू पो भाग्यमानी रहेछ हाम्रो।
हो। र परदेश जान्छु भनेर गएको माइतीहरू 30 वर्षसम्म आसाममै है।
हजुर,
हजुर चाहिँ कुन भाइ हो हजुर चाहिँ?
म चाहिँ यता जेठापट्टिको जेठा भाइ हो। माने यहाँ हाम्रो चाहिँ पहाडे यो सागरको चाहिँ माने मेरो सागरको बाउ चाहिँ काका हो, अनि मेरो बाउ दाजु भन्दाखेरि उहाँको बडा बाउ भयो मेरो बाउ चाहिँ। हामी दाजुभाइ।
दाजुभाइ। हुर्काउनु चाहिँ फुपूले हुर्काउनु तपाईँले पहिला कि?
होइन, म चाहिँ यहाँ आसाममै बसेको।
ए आसाममै जन्म भयो
आसाममै जन्म भयो।
भनेपछि तपाईँको चाहिँ
काका बाउ बडा बाउको।
काका बाउ बडा बाउको होइन? र हजुर चाहिँ नेपाल जानुभएको छ छैन?
म गएको छैन हजुर।
अनि हेर्नु न, सानोमा तपाईँको उहाँले फुपूले भन्नुभएको है चाहिँ प्लास्टिकमा राखेर धोती लगाइदिएको अरे होइन, पुरा धोती लगाएर हुर्काउनु भएको अरे होइन।
हजुर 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 गर्नुभएको हजुर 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 गर्नुभएको
सबै कहानीहरू हामीलाई भन्नुभएको थियो उहाँले अफ क्यामेरा होइन।
हजुर हजुर।
अनि तपाईँ चाहिँ कसरी चाहिँ यसरी यहाँनिर 30 वर्षसम्म आसाममा भाँसिनु भयो त?
के गर्नु हजुर, समस्याले त्यस्तै गर्यो होइन, परिस्थितिले त्यस्तै गर्यो। मेरो बुबा मम्मीहरू पनि त्यस्तै अब त्यस्तो अवस्था कमजोरी थियो हजुर। त्यसले गर्दाखेरि हामी यसरी बिछोड भएर यसरी अलग अलग भएर बस्नु पर्यो होइन। किनभनेदेखि सबसे ठुलो त बुबा आमाको कमजोरी हुनु कारणले नै यो भएको हो। हजुर। अगर मेरो बुबा मम्मीहरू सब भएकोदेखि राम्रो तरिकाले उहाँहरू बस्नुभएको भएदेखि हामीलाई किनभने यहाँसम्म पुऱ्याउनु थिएन होला सायद होइन। त्यसदेखि अहिले आउनुभयो, मेरो दिदीहरू दुईजना आउनुभयो। म 52 सालदेखि म किन परदेश लागेको मान्छे होइन, म यहाँ आसाममा आएर बसिन्दा जस्तै भन्नु सक्दिनँ, किनभने भोलि गएर के हो कसो यो त परदेशी जग्गा हो। हजुर। त्यही पनि किनभने जे जसो भने हामी यसो किनभने बसेका छन् होइन, बसी बिहालो गरेका छन्। र मलाई कस्तो लाग्छ भनेदेखि यो दुनियाँमा किनभनेदेखि जन्म त दियो बुबाले मम्मीले है, तर कर्म दिनु सकेन। तर नदिनुको कारणले गर्दाखेरि हामी बिछोड्ने कारणले दिमागदेखि लिएर दाजुभाइहरू बिछोडेर ठिक छ, कोही बात छैन, यसमा मन दुःख लाग्दैन मलाई त। अझैसम्म सन्चो सुबिस्ता छौँ होइन। आउनुभयो दिदीहरू आउनुभयो, भेट्नुभयो, मलाई कति खुसी लागेको छन्, सुन्दरता लागेको छन्, यसरी नै भेट्न पाऊँ होइन।
तपाईँ पनि त नेपाल आउनु पऱ्यो नि त अब।
होइन हजुर, म यो कोसिस चाहिँ जारी छ मेरो, आउँछु भन्ने होइन, तर समस्याले त्यस्तै हुन्छ। अब जाउँला भनेर जति पनि हाम्रो त टार्गेट त हुन्छै, गर्छु भन्ने काम त अब जारी त छै होइन, तर त्यसलाई हामी किन सम्पूर्ण हामीले हमेसा पुऱ्याउनु त सकिँदैन रहेछ होइन, पुग्दैन रहेछ मान्छेलाई होइन। त त्यसले गर्दाखेरि म पनि दिदीहरूलाई किनभने भेट्नु म जान सकेको छुइनँ र आउनुहुन्छ दिदीहरू आइराख्नु भएको छ, भेटिराख्नु भएको छ, तर गल्ती त मेरै होला सायद।
होइन, आफ्नो आफन्तबाट चाहिँ छुट्टिएर होइन, टुटिएर बस्नु होइन भनेको त दुःखको कुरा हो।
हजुर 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 यो दुःखको कहानी, दुःखको।
किनकि हेर्नु न, यी फुपूहरूले तपाईँलाई हुर्कायो बढायो है, अब परदेश आउनुभयो।
हजुर हजुर
अब नेपाल र इन्डिया त आसाम त खासै टाढो बाटो पनि होइन होइन, र पनि हामीले चाहिँ
होइन होइन होइन, टाढो त
एक दिनको बाटो
एक दिनको बाटो हो होइन। अनि आफ्नो आफन्त एक दिन कुटको चर अदम्बरी होइन, एक दिन संसार त्यागेर सबैले जानु छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि आफ्नो आफन्तबाट चाहिँ टाढा नभइकन नजिक चाहिँ बस्नु पाए आकाश कति उज्यालो हुन्थ्यो, यी फुपूहरूको मन कति उज्यालो हुन्थ्यो, खुसी हुन्थ्यो होइन।
हजुर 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 हजुर
अबदेखि चाहिँ भेट गर्नु आउनुपर्छ है नेपाल।
होइन, यो चाहिँ पुरै किनभने कोसिस छ मेरो।
अलिकति म यता बुवापट्टि गएँ। अनि तपाईँहरू चाहिँ भाइहरूसँग पहिला चाहिँ सुरुमा भाइहरूसँगै तपाईँ आउनुभएको आसाम?
होइन, अब जस्तै म चाहिँ अब उतै नेपालमै, अनि दाजु पहिला आउनुभयो, अनि भाइ फेरि पछि, अनि अब त्यस्तै
हजुर हजुर
रह्यो महिला चाहिँ।
कारणले गर्दाखेरि म रहेँ उतै। अब दुःख सुख अब जस्तै अब के गर्नु, उहिलेको जमानामा अब साँच्चै भन्नुपर्दाखेरि चलन थिएन। अब त्यो चलन भएको भए अब गइन्थ्यो, कहाँ कहाँ के हुन्थ्यो होला। अब उहिले त अब त्यही आसाम जा, भुटान जा, पैसा कमाउनु होइन, हो त्यतिखेर अब त्यस्तो कमाउने सिलसिलामा चाहिँ अलिकति पैसा
जस्ट होइन, तपाईँ चाहिँ दाजुभाइ सबै आसाम आउनुभएको थियो होइन, पहिला आउनुभएको रहेछ र तपाईँ चाहिँ आफ्ना आफन्तलाई सम्झेर जानुभएछ नेपाल, फर्किनु भएछ।
पहिला सम्झेँ, अब म फर्केँ। हजुर,
तर यता तपाईँको भाइ र दाजु चाहिँ फर्किनु भएन रहेछ।
फर्किनु भएन। मेरो दाजु झन् 45 सालमा आउनु भएको, अनि म
आमामामा, 45 साल भनेको त म जन्मेकै दिन पो आउनुभएको रहेछ त नि।
50 सालमा आएँ, यो 52 सालमा आयो। म त अब मैले सम्झेँ, अब सबैजना परदेश लागेर हुन्न, अब जानुपर्छ घर गाउँ, चेलीचेटी छन्, सबै छन् भनेर म चाहिँ फर्केर गएँ।
हो, हजुर,
त्यहाँदेखि गएपछि भाइ पनि निस्किनु भएन, दाजु पनि निस्किनु भएन। अहिले अब यत्रो वर्ष भयो, अब भेटघाट छैन, के कसो भगवान्ले एक दिन त जुराउँदो रहेछ। सोचेको थिएँ अब बाँचेको छ भने भेट होला नि भन्दै होइन, मनमा त्यो त थियो।
जुटाउँछ जुटाउँछ।
अब आज त्यो दिन आएछ, खुसी लाग्यो।
जस तपाईँको हजुर
जुरा गराइदिनु भयो, जुटाइदिनु भयो, मलाई त धेरै खुसी लाग्यो।
खुसी लाग्यो है। हजुरको जेठा दाजुको घर यो होइन,
यो मेरो दाजुको घर,
जेठा दाजुको मृत्यु होइन यसै घरमा भयो।
हजुर, त्यसैमा भएछ, त्यो भयो। अब के गर्नु र, अब भाग्य।
यता फुपूहरूले भेट्नुभयो कि भेट्नु भएन जेठा दाजुले?
जेठा दाजुले भेट्नु एक भयो कि भएन है साथी
भेट्नुभयो जेठा दाजुले? तपाईँको दाइ कि भाइ हो?
भाइ नै।
जेठा भाइ नै हो।
भाइ।
भेट्नुभयो?
भयो।
तपाईँले भेट्नुभयो?
भेट्यौँ एकचोटि, के अरे उहाँ पहाड सोझेर खोजेर अब भेट्न आउनुभएको थियो। हाम्रो कान्छा भाइको हराएको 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 हराएसम्म नै गयो।
ए उहाँ चाहिँ हराएको हराएकै
दाइ चाहिँ भाइ जेठा चाहिँ एकचोटि आउनुभएको थियो बुहारी ल्याएर।
हो,
हाम्रो कान्छा भाइ त बुहारी पनि ल्याउँदैन, आउँदैन, बिर्साएको बिर्साएकै है। अब तपाईँले संजोगमा भेट भयो, तपाईँहरूसँगले अब भेट गराइदिनु भयो, हामीलाई उति उति खुसी लाग्छ,
अब आउँछ, बिहे गर्दो रहेछ नि फेरि।
खुसी लाग्छ फुपू है।
खुसी लाग्छ।
जस अब दुःखको कुरा चाहिँ के हो भने जेठा दाइसँग चाहिँ मजाले नबसी होइन, बातचित नगरिकनै जेठा दाजु चाहिँ बित्नु भएछ है।
हाम्रो भेट्नुभयो, अब त्यस्तो उसँग राम्रो दिलखुससँगले बसियो खाइयो जस्तो भएन।
हजुर हजुर
अब बचपनमा त अब बिर्सिहालियो होइन, अब अहिले ठुलो भएर चाहिँ त्यस्तो हाम्रो त्यति राम्रो उयो नै मेल चाहिँ भएन,
हजुर हजुर, भएन, एकदम दुःखको कुरा पनि हो पक्कै पनि।
दुःखको कुरा छ, दुःख लाग्छ,
हजुर, त्यही कारणले गर्दाखेरि आफ्ना आफन्तसँग चाहिँ नजिक बसेर नजिकदा चाहिँ बस्नुपर्ने रहेछ होइन भन्ने पनि यस भिडियोले जानकारी गराउँछ।
बस्नु पर्ने रहेछ रहेछ।
किनकि हजुरको दाजु अब यही घरबाट यही घरमा आउनुभयो, अब नेपालमा चाहिँ आफ्ना आफन्तलाई चाहिँ राम्रोसँग नबोलिकन नभेटिकन होइन चाहिँ दाईको मृत्यु भयो नि त होइन यस ठाउँमा होइन।
सन्देश दिन्छ। हजुर हजुर,
हराउनुको कारण
र तपाईँको हराउनुको कारण चाहिँ खास अघि नै भनिसक्नुभयो उहाँ एउटा बाध्यताले पनि हो होइन, अनि
त्यही हो।
सम्पत्ति अब जस पैसा कमाउनुको सिलसिला अब हामी
पैसा कमाउनुको सिलसिलाले गर्दाखेरि हो। तर पैसै मात्रै ठुलो कुरा होइन, आफ्नो आफन्त पनि हजुर सम्झिँदा अहिले हेर्नुहोस् न नि आफ्नो अब जेठा दाजुकै अवस्था अब होइन, अब टाढा भएर होइन परदेशै भनौँ न अब त्यस्तै ठाउँमा यहीँ ठाउँमा अब मृत्यु भयो, अघि नै हामीले भनिसक्यौँ।
होइन रहेछ। अब अहिले सम्झिँदा
मजाले बसेर पनि मजाले मिठो मसिनो बनाएर परिवारसँग नखाइकन होइन, अब मिठो मसिनो कुरा नगरिकन बित्नुभयो होइन, दुःख लाग्छ।
दुःख लाग्छ।
दाजुसँग चाहिँ पहिला तपाईँ दाजुसँग जेठा दाजुसँगै आउनुभएको यहाँसम्म सुरुमा आउनुभएको
सुरुमा यस्तो, सुरुमा ठुलो चाहिँ 45 सालमा आउनुभयो, 46, 47, 48, 49, 50, 5 साल पछाडि म आएँ खोज्दै दाजु कहाँ हुनुहुन्छ भनेर।
आउनुभयो? हजुर,
होइन, सुरुमा त मेरो बुबा जानुभएको थियो, त्यही 45 सालमा।
45 सालमै हो आउनुभयो।
अनि बडा बाबुसँग ऊ आयो। अनि मेरो माइला भाइ त ऊ नेपालको बासिन्दा भइगयो, होइन। माइला भाइको उसको नागरिक त उसको भयो, अनि उसलाई छोरै, अब छोरै त हो, त्यसै पनि छोरा हो। अनि जस्तो कि ऊ यहीँ बसोबासो भयो, मेरो बुबाले लिएर आएको, बुबासँगै आएको उहाँ पहाड घरदेखि चाहिँ, जस्तो कि जुन पहाड घरदेखि चाहिँ अनि त्यहाँदेखि ऊ गएन, अनि
ए हजुर हजुर हजुर
गएन, यतै
पोहोर पोहोर नै अब नमर्नुभन्दा अगाडि चाहिँ एक पाक गयो बुहारी सुहारी लिएर, एक पाक उता घुरेर गयो।
ओहो,
कान्छा चाहिँ अब उता बिहे गरेको गरे गर्छ, अब जान्छ होला अब अहिलेको बुहारी चाहिँ लिएर।
ऊ आएकै छैन।
ए उहाँ बिहेको गरे गरे गर्नुहुन्छ। अनि हराउनुको कारण पनि त्यो रहेछ।
हराउनुको अर्को कारण त्यो रहेछ।
अनि हजुर चाहिँ नेपाल जानुभएको चाहिँ छैन?
म गएको, म हाम्रो पहाड घर जन्मथला बाउ बाजेहरू जन्मेको जग्गा पुगेर घुरेर आएको म।
जे होस् तपाईँ जन्म चाहिँ तपाईँको आसाममै भयो।
जन्म त यही जग्गै हो, यही हो।
कति वर्ष पुग्नुभयो हजुर?
अहिले म 52 62 वर्ष पुगेँ।
62 वर्ष। आमामामा, जुकै हो नि त होइन? पक्कै पनि हेर्नुहोस्, हाम्रा नेपालीहरू आसाममा पनि छन्, भुटानमा पनि छन् होइन, र उता
होइन, नेपाली नपुगेको काहीँ पनि छैन।
तर धेरै भाँसिएर बसेका कोइला खानी भन्ने ठाउँ जग्गातिर है, मेघालयतिर
मेघालय
नागाल्यान्ड, मेघालय,
कसरी चाहिँ नेपालीहरू चाहिँ आएर चाहिँ बस्दा रहेछन्, अड्डा जमाएर चाहिँ सधैँभरिको लागि चाहिँ आफ्नै चाहिँ जन्मभूमि सम्झेर चाहिँ यसरी बासिँदो रहेछन् भन्ने पनि हामीले जानकारी गराउँछौँ।
अड्डा जमाएर
र अब तपाईँ अब नेपाल हामीसँगै जानुहुन्छ र नि त अब?
होइन, मेरो सोचाइ कस्तो छ भनेदेखि तपाईँहरू आउनुभयो, ठिक छ, भेटघाट भयो, दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, सबैजना आउनुभयो, छोराहरू आउनुभयो, तपाईँहरू आउनुभयो है। म अहिले चाहिँ मेरो वर्ष सोचाइ के छ भनेदेखि अहिले चाहिँ म जानु सक्दिनँ, हेर्नुहोस् है, मेरो परिस्थिति अलिक कमजोरी छ है। त्यसले गर्दाखेरि समय निकाल्नु पऱ्यो, समयलाई सोचेर म निस्किन्छु निस्किनुको लागि चाहिँ होइन।
हजुर,
र अहिले नै चाहिँ म तपाईँहरूसँग चाहिँ म भन्नु सक्दिनँ, सक्दिनँ।
सक्नुहुन्न।
अब यो हिउँदो चाहिँ
पहाडमा चाहिँ उहाँको पहाड, तपाईँहरूको पहाड त कुन पो ठ्याक्कै?
पाँचथर मौवा गाविस, पाँचथर
तुम्बेवा
तुम्बेवा।
तुम्बेवा गाउँपालिका।
हजुर,
अब त्यो पनि अब उहिले अब चाहिँ यो मौवा गाविस भन्थ्यो, आज तुम्बेवा गाउँपालिका भयो।
हजुर,
साबिकले गर्यो।
तपाईँको कान्छा भाइ होइन?
कान्छा
कान्छा भाइको अनि पहाडमा अलिकति जग्गा जमिनहरू राखिदिनु भएको छैन?
सबै छ, सबै छ, कसैले केही गरेको छैन। दाजुको पनि छ, भाइको पनि छ, मेरो पनि छ, सबैको छ। त्यो त्यत्तिकै छ, त्यत्तिकै छ, त्यत्तिकै।
छ रहेछ त अनि तपाईँको त।
अब कसले पहाडको ठाउँमा अब त्यो रुखो पाखो त्यत्तिकै छ, कसैले हाम्रो बिर्ता छ, बाउले
त्यो डाँडा कसले गर्छ?
जस होइन, अहिले त राम्रै भएको छ नि त, बाटो पुगेको छ होइन, बाटो पुगिरहेछ अहिले त।
राखिदिनु भएको छ। छ छ छ छ छ छ बाटो छ।
मेन बाटो चाहिँ बनिँदैछ त्यहाँनिर त, एकदम राम्रो भएको छ त अहिले त।
हाम्रो जग्गैमा घरैमा पुग्छ गाडी
बाटो राम्रो जाँदो।
घरैमा पुग्छ।
पुग्छ। अब तर के गर्नु अब होइन, अब को छ त घरमा, कोही छैन, सबै भाइहरू यसरी बल्ल बल्ल भेट हुँदैछ। अब आफू म तराईतिर बस्छु, अनि अब दाजु अब यता हुँदाहुँदै यतै बितिहाल्नुभयो। अनि अब अहिले त छैन नि, अब त्यतिकै छ, जमिन त छ,
तपाईँको जमिन रहेछ।
हजुर
उहाँ त्यतिखेरको अवस्थामा चाहिँ जुन पहाड तपाईँको जन्मथलो भनौँ न, पहाड चाहिँ छोडेर आउने बेलीमा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
हजुर हजुर। म त्यतिखेर 13, 14, 15 वर्ष यस्तै थियो होला हौ।
कान्छाहरूको घर त यतिको
15 वर्षको। याद छ कि छैन तपाईँको
15 वर्ष यस्तै छ।
वाल चाहिँ छ है घर
त्यो घरमा?
सबै थाहा छ, सब एभ्रिथिङ याद छ। मेरो दिदी हुनुहुन्छ, माली दिदी हुनुहुन्छ होइन।
मैले हेरेँ नि, अब त्यो उठाएको नि त गाह्रो उठाएको,
माली दिदीले मलाई धेरै दुःख गरेर हुर्काउनु भएको हो होइन।
हजुर हजुर,
यतिको गाह्रो छ,
सबसे छोटा मै हो। अब मम्मी कस्तो थियो भन्ने कुरा
थाहा
त्यति चाहिँ गाह्रो छ।
हामीलाई त्यो थाहा भएन।
भएन हामीलाई।
बुबालाई हामीले हेर्नु पाइयो, सानीमा हेर्नु पाइयो, सानीमापट्टि दुईवटा भाइहरू
त्यहाँदेखि अलिक परतिर त
बुबा मम्मीको चेहरा यस्तो छ भन्ने हामीलाई थाहा भएन,
हुनुहुन्छ, उहाँलाई पनि हेर्नु पाइयो भन्ने हामीले हेर्नु पाइएन, थाहा भएन।
थाहा भएन है पक्कै पनि दर्शकबिन।
थाहा भएन। हामी बचपनमै अब होइन मम्मीको चेहरा यस्तो खालको थियो भन्ने हामीलाई यो अनुभव भएको भए अब अझै कस्तो हुन्थ्यो होला,
भएन।
हो हो
त्यो भएन।
थाहा छैन आमा मरेको कस्तो थियो,
अब आमा नै चेली दिनुभयो,
हो हो,
हाम्रो माइलीलाई मात्रै थाहा छ त्यो।
दुःखको पक्कै पनि दर्शकबिन यो भिडियो हेरेर पक्कै पनि कसको आँखाबाट आँसु झर्दैन। हेर्नुहोस्, आमाको अनुहार कस्तो थियो, बुवाको अनुहार कस्तो थियो भन्ने पनि थाहै छैन। हेर्नुहोस्, यी चाहिँ सबै आमाको आमै माया दिने यी फुपूहरू हुनुहुन्छ होइन, आफ्नो जिम्मेवारी दिनुहुने, आफ्नो भाइहरूलाई हुर्काउने बढाउने, पालन पोषण गरेर चाहिँ हुर्काउनु हुने यता फुपू हुनुहुन्छ होइन, आफ्नै आमाको माया दिनुभयो उहाँले।
आमाको जिम्मेवारी वहन गर्नु।
हेर्नुहोस्,
चेली
अनि सबै मर्नेहरू अनि बिहार गर्नु।
आमालाई देख्नुभएको भएन तपाईँले?
म त देखेको नि चाल पाउँछु।
चाल पाउनुहुन्छ। तपाईँ कति वर्षको उमेरमा हुँदाखेरि आमा बित्नु
तर कति वर्ष थिएँ नि त्यति बेला के बुद्धि छ र बुद्धि सिक्नु साह्रो थियो नि त।
थिएन? ओ, अनि आमा चाहिँ, आमा र बुवा, पहिला बुवा खस्नुभयो कि आमा खस्नुभएको?
ए आमा खसेको
आमा नि।
ए आमा हो।
बुवा त पोहोर आएर त
अनि बुवाले फेरि अर्को ल्याएको छ नि त।
ओ
छ दुई भाइ छ फेरि।
कान्छी ल्याएर त।
जे होस् माइतीहरूले चाहिँ आमाकै माया दिएर तपाईँले हुर्काउनु भएछ।
अनि विपद हुन्छ हुर्काउनु पर्छ।
अनि तर अन्तिममा त यता कान्छो भाइ चाहिँ विदेशी छ, नेपालै फर्केन रहेछ होइन? दुःख लाग्छ नि आमा होइन? ए फुपू हेर्नुहोस् हेर्नुहोस्, आँखाबाट आँसु झऱ्यो। हेर्नुहोस्, तपाईँलाई जस्तो हुर्काउनु भयो, अन्तिममा चाहिँ तपाईँले सम्झेर कहिले पनि फर्किनु भएन।
हजुर
हेर्नु त अहिले दिदी तपाईँको
हजुर
अहिले यस्तो अवस्थामा है, बल्ल बल्ल भेट्दाखेरि कति याद आउँछ होला फुपू होइन?
त्यो माइक उता छ क्या, दुइटा अप्ठ्यारो अप्ठ्यारो भएछ यत्रो।
त्यतिखेरको मेरो भाइहरू यस्तो थियो भनेर कति धुरु धुरु रुनु भयो होला नभेट्दाखेरि त होइन?
रुइन्छ नि, किन रुइँदैन?
हेर्नुहोस् दर्शकहरू, मेरो पनि आँखाबाट आँसु झरिरहेको छ, किनकि यत्रो सालपछि आफ्नो कान्छा भाइलाई भेट्दै हुनुहुन्छ है। अब त्यो समयमा हराएको बेलामा अब त्यत्रो हुर्काउनु भयो, बढाउनु भयो, अनि लास्टमा विदेशी हो, त्यतिखेर कति सम्झेर रुनुभयो होला, कहाँ गयो मेरो भाइ कान्छा भाइ भनेर होइन आमा फुपू?
अब होला नि।
बल्ल यो अवस्थामा बुढेसकालमा भेट भयो, तर राम्रो त राम्रो भयो नि, अहिले भेट भएर खुसी लागिरहेछ, तपाईँको खुसीको आँसु झरिरहेछ होइन?
खुसी।
तपाईँलाई कतिको खुसी लागिरहेछ फुपू
मलाई पनि खुसी लागिरहेछ बुढेसकालमा।
बुढेसकालमा भेटघाट हुँदा भाइसँग?
अब के गर्नु र, हाम्रो मम्मी भने पनि हामी वर्षेउनीकोहरू होइन, मसिनो थियौँ, हामीलाई थाहा छैन मम्मी कस्तो थियो कस्तो थिएन होइन।
हजुर हजुर,
हाम्रो मम्मी भन्ने त दिदीले नै, अब मम्मी खसेपछि कसले दिन्थ्यो र? हाम्रो दिदी एउटा जेठी थियो, त्यो उहाँ अलिकति अपाङ्ग हुनुहुन्थ्यो, बोली राम्रो आउनुहुन्थेन, सब गरिदिने, खुवाउने पिउने ल्याउने उहाँ नै हो।
दिदीलाई मात्रै थाहा थियो।
हामीलाई मम्मी भन्ने थाहा छैन हाम्रो खसेको,
थाहा छैन।
कति बेला खस्यो कहाँ लग्यो हामीलाई के थाहा। हामी त वर्षेउनीहरूको जन्मादिएको बुवा मम्मीले, तर हामी मसिनो थियौँ, हामीलाई थाहा छैन।
यत्रोजनाको आमा त उहाँ पो हुनुहुँदो रहेछ अन्तिममा त होइन?
उहाँले हामीलाई हुर्काएको होइन। हाम्रो दिदी हुन्थ्यो अपाङ्ग, उहाँ अब काका के के बोल्थ्यो, तर काम गर्नु अब गरे पनि नजान्ने दिमाग थिएन। र हामी चाहिँ आमा यस्तो थियो भन्ने चाहिँ थाहा छैन। अहिलेसम्म हामीले आमाको मम्मीको माया पाउँदैनौँ हामी। अब बुवाले त बिहे गरे पनि अब जस्तो बुवा त जन्म दिने बुवा हो होइन, उहाँलाई चाहिँ अब पछिसम्म बुवा भन्यो र अलिअलि माया लाग्यो हो। मम्मीको चाहिँ हामीले माया कस्तो हुन्छ थाहा छैन।
थाहा भएन। मम्मीको माया दिने नै एकजना दिदी, तपाईँलाई पनि हुर्काउने बढाउने उहीँ।
उहाँ हुनुहुन्छ, उहाँ नै हो, हामीलाई सबैले हुर्काउने उहाँ नै हो। हामी त मसिनो थियौँ, हामी
त्यसो भने त उहाँ फुपू नआउनु भएको भए त यतिखेर त कहाँ कहाँ पाउने रहेछ त।
आफू आफै अब कहाँ पुग्ने थियौँ होला, के गर्ने थियौँ होला होइन। अब के अब त्यस्तै हो जमानामा पनि त्यस्तै थियो, अब फुर्सदी थिएन होइन, खानु लाउनु त्यस्तै दुःख थियो होइन। तर जे होस् हाम्रो भाग्य उहाँ नै हुनुहुन्छ। हामी मसिनोमा बुवा मम्मी त कस्तो थियो हामीलाई थाहा छैन, कालो थियो कि गोरो थियो कि हामीलाई पनि थाहा छैन।
बाबा मात्रै थाहा छ, बाबा चाहिँ थाहा छ।
बाबा अलिअलि थाहा छ, बुवा खस्नु भएपछि कति वर्षमा बिहे गर्यो हो माइले, 2 वर्षमा कि
एक वर्ष नपुगिकन गरे नि
1 वर्ष नपुगी पो बिहे गर्यो कि थाहा छैन हामीलाई। आमा सानियामा लिएर यसो हिँडी हिँडेको मात्रै थाहा छ। हामी भात मागी खान्थ्यौँ दिदीलाई मात्रै, आमा त बोलाउँदै थिएन।
सानी कान्छी आमा माया गर्यो होला नि त कान्छी आमाले पनि,
अब माया थियो थिएन हामीसँगै छ होइन, तर माया दिने उहाँ नै हो हामीलाई,
थाहा पाउँदैन।
एकजनै दिदी हुनुहुन्छ है।
हाम्रो दिदी नै हो।
हेर्नुहोस्, सबैलाई चाहिँ हुर्काउने बढाउने चाहिँ सानोमा होइन खाना दिने उहै हुनुहुँदो रहेछ।
अब आमा भए त कस्तो माया गर्नु।
प्रष्ट भयो, आमाको माया दिने दिदी एकजना। तर तपाईँले त साटै बिर्सेर विदेशिनु भयो। अब त नेपालै गएर बस्नुहुन्छ कि आसाममै बस्नुहुन्छ तपाईँ?
होइन, यस्तो हुन्छ अब जस्तो कि किन भन्दाखेरि सोच चाहिँ कस्तो छ भनेदेखि अब आफ्नो परिवारहरू आउनुभयो होइन, त्यस्तो अब किनभने सधैँभरको लागि त अब यहीँ बस्छु भन्ने कुरो त आएन, वहीँ बस्छु भन्ने कुरो पनि आएन।
हजुर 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 हजुर
आफ्नो बालबच्चा छ हेर्नुहोस् होइन, परिवार छन् होइन, ठिकै छ, म आलाजाला गर्छु। धेरै तपाईँहरूले पनि रिक्वेस्ट गर्नुभयो, आउनुभयो, भेट्नुभयो, दिदी छ, दाजुहरूसहित आउनुभयो होइन, म जान्छु फर्किन्छु, तर आना जाना चाहिँ गर्छु।
हजुर आउनु जाने चाहिँ गर्नुहुन्छ। अन्त अब
यो चाहिँ किनभने बहुत अब कोसिस छ भन्ने कुरो होइन, म जान्छु।
हजुर हजुर,
तर यो समयमा चाहिँ किनभने मेरो आज आस्था कमजोरी छ है, त्यसले गर्दाखेरि यो समय चाहिँ पर्खिनु पऱ्यो है।
कमजोरी छ। हजुर हजुर हजुर
दिदीहरूलाई पनि पर्खिनु पऱ्यो, सबै दाजुभाइले पर्खिनु पऱ्यो।
हजुर
आएको माथि किनभने तपाईँहरू गुनासो नमान्नुहोस् आएन भनेर है।
हजुर हजुर हजुर। यहाँ त तपाईँले घरै किन्नु भएको रहेछ नि त होइन?
त्यो के अरे घामले नि अब माखिन सरकारी हामीलाई
हजुर हजुर, यहाँ छ माथि बजारतिर किनेर राखेको छु, अलिकति बसेको छु म पनि होइन।
हजुर
जस्तै कि यहाँनिर हुनुहुन्छ एकजना बडा बाबु हुनुहुन्छ, उहाँको
तातो भएको
हजुर हजुर हजुर
बुवा हुनुहुन्छ, उहाँले हामीलाई हक दिनुभएको छ होइन,
ओ
के भएर मेरो
उहाँ तर्फबाटै हामीले हक पाएको हो।
हजुर हजुर
त्यस कारणले गर्दा हामीलाई अहिले यहाँ आसाम बासिन्दा जस्तै भनौँ न एउटा डकुमेन्ट हामीले पाइएका छन्।
त्यो तरकारी।
हो
त्यसले गर्दा हामीले यहाँ यसो टेक्ने मेला चाहिँ हामीले गरिएको छ भनौँ न, टेक्ने मेला चाहिँ हामीले पाइयो होइन।
हो हजुर,
र यसलाई पनि छोडिहाल्नु पनि मिलेको छैन होइन।
मिलेको छैन। हो
र हुनुको लागि त यो खासै किनभनेदेखि हामीले गर्छौँ भनेर यो काम गरेको होइन, हेर्नुहोस् होइन।
हो हो,
घुम्दै जाँदा हिँड्दै जाँदाखेरि यस्तो बिछोड्नु पऱ्यो है।
त्यो एउटा घटनै सम्झौँ।
हजुर, घटना सम्झौँ।
हजुर।
हजुर
र अब यत्रो सालपछि तपाईँहरूको भेटघाट भयो होइन?
हजुर
अब 30-32 वर्ष भनेको त मामुली होइन होइन?
हजुर, मामुली होइन, हजुर मामुली, हजुर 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 हजुर,
यत्रो सालपछि भेट हुँदाखेरि एकदम बुढेसकालमा भेट हुनुभयो होइन? फुपूहरू पनि हेर्नु एकदमै बुढेसकालले छोइसक्यो।
छोइसक्यो।
अब चाहिँ यसरी नबिर्सिनु होला पनि भन्न चाहन्छु होइन?
हजुर हजुर हजुर
नेपाल आउँदै जानु होला, नेपाल आउनु होला, जानु होला, फुपूहरूलाई भेट्नु होला होइन?
हजुर हजुर,
यही त हो हाम्रो मानिसको मानवताको धर्म पनि।
मानवता धर्म
किनकि अघि पनि भनिसकेँ मैले, एक दिन सबैले संसार छोडेर जानुपर्छ।
हजुर हजुर
बाँचुन्जेलसम्म मात्रै हो आफ्नो मान्छेसँग भेटघाट गर्ने होइन?
हजुर हजुर हजुर
आफ्नो खुसी दिने, खुसी लिने, खुसी बाँड्ने हो कि होइन भन्नुहोस् त?
हजुर हजुर हजुर
अब मरेपछि त के भइन्छ, कसो भइन्छ त्यो त थाहा छैन।
हजुर
त्यतिन्जेलसम्मको लागि, बाँचुन्जेलसम्मको लागि यी फुपूहरूलाई होइन, तपाईँको दिदीहरूलाई चाहिँ नबिर्सिनु होला, भेटघाट गर्नु होला होइन भन्न पनि म चाहन्छु।
हजुर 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 त्यसो
अब यत्रो सालपछि जहाँ बल्ल बल्ल भेट्नुभयो होइन?
हजुर हजुर
अब तपाईँ पनि नेपाल आउँदै गर्नु होला होइन, भेटघाट गर्दै गर्नु होला।
हजुर हजुर
अब हेर्नुहोस् त, अब यस्तो अवस्था भइसकेको छ, बुढेसकालले छोइसकेको छ होइन?
हजुर हजुर हजुर।
त्यही पनि हामी भन्न चाहन्छौँ। र पक्कै पनि दर्शकवृन्द, यसरी नै सानैमै विदेशी र बिछोडिएको सन्तानलाई, परिवारलाई आज हामीले एकसाथ चाहिँ भेट्न पाउँदा, राख्न पाउँदा, जोड्न पाउँदा कति खुसी भइरहेका छन् र हामी पनि खुसी भइरहेका छौँ। यत्रो सालपछि हेर्नुहोस् त, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द। पक्कै पनि जब मान्छेको जन्म हुन्छ त बन्छ आफ्नो नाता र परिचय, पक्कै पनि। र अन्त्यमा छौँ, बुवा के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, अब सबैभन्दा ठुलो कुरो यसरी भेट भइयो, धेरै खुसी लागेको छ।
हजुर हजुर
अब फेरि फेरि भइराख्न पाऊँ होइन।
हजुर हजुर हजुर,
यो चाहिँ अब भाग्य, मेरो ठुलो भाग्य ठान्छु, ठुलो भाग्य ठान्छु।
हो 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 हो, हजुर हजुर
अब भाइहरूले पनि सम्झिनु पऱ्यो, आउनु पऱ्यो होइन।
हजुर हजुर, हो,
अब फेरि फेरि यो चाहिँ फेरि यसरी चाहिँ छुट गरेर बस्नु नपरोस् होइन।
नपरोस्। तपाईँहरूको चाहिँ सम्पत्ति छँदै रहेछ।
छँदैछ, छ।
अहिले त पहिला पो तपाईँहरू हिँडेर चाहिँ बाटो हिँड्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो।
हजुर,
अहिले त सरर पिचै पुगिरहेको छ, राम्रो ठाउँ छ होइन?
अहिले त गाडी, घरमै गाडी छ।
आफ्नो बुवाको जन्म, आमाको जन्म, आफ्नो जन्मभूमिलाई चाहिँ चटक्कै बिर्सिनु चाहिँ हुँदैन भन्ने हाम्रो है कुरा होइन।
नहुने रहेछ। अब
तपाईँहरू यहाँ कुनै टाढो होइन, एक दिनको बाटो हो होइन। आवत जावत चाहिँ गर्दा खासै धेरै खर्च पनि हुँदैन, भइ चाहिँ राखोस्
भइ चाहिँ राखोस्, त्यो सबैमा मनमा चाहिँ हुनु पर्यो, अब त्यही लाग्छ।
हजुर, मनमा हुनु पर्यो। यो हाम्रो भिडियोले यही पनि जानकारी गराउँछ, जति पनि आसाममा छुटेर बसेको हुनुहुन्छ, आफ्नो नाता र सम्बन्धदेखि टाढा हुनुहुन्छ, यो भिडियो हेरेर तपाईँहरू पनि यसरी नै भेट्न आए अति राम्रो हुन्थ्यो होइन?
हजुर, आइराख्नु सबैलाई जानकारी पनि होस्।
हो, होस् भन्ने पनि हाम्रो कुरा हो।
हामी जस्तो पिरमा होइन, पीडितमा भएकाहरूलाई यो म सन्देश दिन्छु कि
हजुर हजुर, हो हो, दिन चाहनुहुन्छ,
यसरी नै टाढो छैन, भेट भइराखोस् भन्न चाहन्छु।
राखोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
म पनि यही भन्न चाहन्छु किनकि होइन, जस्तो कि मेरा दिदीहरू आउनुभयो, यति राम्रो खुसी लाग्यो मलाई होइन, कति धेरै धेरै खुसी लाग्यो, यसरी नै भेट्न पाऊँ होइन।
हजुर हजुर हजुर
हमेसा भन्नु मेरो कर्तव्य हो, तर किनभने परिस्थितिले गर्दाखेरि यहाँ पुऱ्यायो, त्यसमा तपाईँहरूलाई गुनासो नगर्नु दर्शकहरूले पनि होइन।
हो हो हो
ठिकै छ, म किनभने आना जाना गर्नु चाहन्छु अबदेखि होइन, आउँछु म।
हो हो हो
र मेरो दिदीहरूलाई चाहिँ किनभनेदेखि धेरै धेरै किनभने म पनि धन्यवाद दिन चाहन्छु।
हो, किनकि तपाईँले हुर्काएको बढाएको अझै सानोदेखि तपाईँको त्यो पत्तामा राखेर धोती पो लगाइदिन्थ्यो अरे पहिला।
हुर्काएको बढाएको है, सानोदेखि मलाई पालन गरेको, कुलुपदेखि लिएर पत्तादेखि लिएर धोती लगाइदिनुहुन्थ्यो मलाई, किनभनेदेखि घरमा खानापिना हुन थिएन होइन, बनी गर्नु जानुहुन्थ्यो है,
खेल्न
बिचरा।
बनी गरेर लिएर होइन, जे जस्तो भए पनि उसले खाएको भाग लिएर
कम्पनी घेङमा फ्याक्ट्रीमा थियो।
हो हो,
मलाई है, एउटा पटुकी हुन्थ्यो, त्यसमा पटुकीमा बाँधेर टक्कै लिएर आएर टक्कै मलाई दिनुहुन्थ्यो, कान्छा यो खाऊ होइन भनेर त्यतिसम्म मलाई माया दिएको।
आमामा याद त रहेछ त तपाईँलाई झलझली। हो हो हो, पटुकीभित्र लगाएर लिएर।
हजुर, त्यसले गर्दाखेरि आउनुभयो, दुःख लाग्यो मलाई भन्ने कुरो होइन, धेरै खुसी लागेको छ।
हो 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 हो,
यो दुःखलाई किनभने यस्तो नहोस् फेरि दोबारा, हाम्रो खानदानलाई पनि यस्तो नहोस्, बुझोस् समझ होइन होइन होइन, किनभनेदेखि यसरी नहोस्, नबिछोडौँ होइन भन्ने खालको मेरो धेरै छ।
नहोस्। हजुर हजुर, हो हो हो
तर मेरो जति पनि आफ्ना रिलेटिभ भयो, खानदान भयो, तर हामी जस्तो के तकलिफ, मजबुरी, कष्ट पाएको छैन हाम्रो छोराछोरीले पनि होइन, त हामीले पायौँ, तर यस्तो नहोस् भन्ने खालको हाम्रो अझै पनि सोचाइ छ।
हो हो, हजुर हजुर, हो
हेर्नुहोस्, हामी जस्तो दुःख कसरी हामीले अनुभव गरेर आइयो, तर नबिर्सियोस् हामीले, किनभने होइन जति पनि हामीले आगे बढाउँ भन्ने खालको कोसिस त छ हेर्नुहोस्।
हो हो हो,
तर जाँदा जाँदाखेरि अहिले यहाँसम्म पुऱ्याएको छन्, यस्तो भएको छन्, तर कहिले हाँसाहरू आयो होइन, त्यो त किनभने छै छ इन्सानमा त होइन।
कहिले हँसायो कहिले रुवायो। हो
त्यही पनि धेरै धेरै उहाँ मेरो दिदीहरूलाई चाहिँ मुरी मुरी आशीर्वाद छ, यसरी नै भेट्न पाऊँ, यसरी नै तपाईँले सहयोग गराइदिनुहोस् होइन।
पुरानो नाला थियो पाहाड।
हो हो, खुसी लाग्यो।
तपाईँहरू आउनुभयो, कति राम्रो लागेको छ मलाई, खुसी लागेको छ
ढुङ्गा बाबी
हो हो
हेर्नुहोस् है। कतिसम्म मलाई गरेन दिदीहरूले, मेरो आमै हुनुहुन्छ, कर्म दिने नै आमा बाउ म किनभने छ, मैले बाउले किनभनेदेखि म मान्दछु र मम्मी त मैले देख्नु पाइनँ।
हो हो
सानो कस्तो थियो, आज मेरो दाजुले देख्नु पाएन, मेरो दिदी कान्छी दिदीले देख्नु पाएन भनेदेखि म त झन् कुन अवस्थामा थिएँ होइन, के भएको थियो होला त्यो समयमा होइन।
हो
तर त्यही पनि आजसम्म चाहिँ उपरवालाले मलाई बचाएर राखेको छ होइन,
हो
हाम्रो मम्मी खासमा कान्छा भाइ 1
बचाएर राखेको छ, सही सलाममा अहिले रहिरहेको छ होइन।
हो,
वर्ष पुगेको थिएन।
मलाई चाहिँ किनभने खुसी नै लागेको छ अझैसम्म पनि होइन, यस्तै हुँ होइन, यसरी नै भेटघाट गर्नु पाऊँ के कसो।
एकदमै एकदमै एकदमै।
र यही भन्नु चाहन्छु तपाईँहरूमाथि र मेरो दिदीहरूलाई पनि यही भन्न चाहन्छु है।
हो हो, हस्। र फुपू अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सम्पूर्ण हामीलाई हेरिराख्नु हुने?
अब के भन्नु र, अब यत्रो वर्षमा भाइ बहिनीहरूले तपाईँहरूले गर्दा यसरी हामीहरू पनि यो ठाउँमा आइपुगेर भाइ बहिनीसँग यसरी भेट गराउनु भयो, धेरै धेरै हामीलाई खुसी लागिरहेको
हो हो,
न न न न न
त्यो खानु हुँदैन।
त्यही भन्न
देख्छ नि पुरा आउँछ नि फेरि पछाडि।
छ, खुसी खुसी लागिरहेछ हामीलाई, यति खुसी लाग्यो।
के खुसी लागेको छ, बुढेसकालमा भेटियो माइतीलाई होइन,
अब अस्मिताले देख्यो भने कराउँछ।
अब सकियो, कसो गर्नु हौ नानी?
अब के भन्नु र,
पुरा आउँछ।
होइन, उतै राम्रो भयो नानी
उदेक राम्रो भयो।
धेरै राम्रो भयो।
ऊ देख राम्रो भयो। साँच्चीकै हो त, साँच्चीकै हो, ऊ देख हो।
है, असाध्यै राम्रो भयो। भाइहरूसँग भेट्यौँ।
खुसी लाग्यो।
तपाईँले त अनि खेताला गएर खेतालामा आफूले खाने भाग पटुकीमा राखेर च्यापेर कान्छा भाइले लिएर दिनुहुँदो रहेछ, अहिले खुलाउनु भयो त
अनि नदिनु अनि मर्छ नि।
भोकै हुन्छ नि त होइन, त्यस्तो गरेर बचाउनु भयो है।
अनि मर्छ नि त।
टाढो भयो।
अन्तिममा त बुढेसकालमा पो भेट भयो होइन।
ठिकै छ ल।
हेर्नु पल पल रुनुहुन्छ फुपू, पल पल, किनकि याद छ नि त त्यो अवस्थामा भेटेको, त्यो अवस्थामा
किन रुनु हौ भित्तामा?
बल्ल बल्ल भेट भएको बेला।
त्यो खुसीको आँसु, खुसीको आँसु हो
ढुङ्गा
अनि त।
यो, दुखीको आँसु होइन, खुसीको आँसु।
एकदम ढुङ्गा।
अहिले पल पल याद हुन्छ नि त आफ्नो सानो छँदाखेरि, आमा बाउ नहुँदाखेरि भाइलाई आफूले च्यापेर आफूले चाहिँ हुर्काएको बढाएको खुवाएको झलझली यात्रा जसको पनि आउँछ पक्कै पनि। त्यही कारणले यो आमा फुपू रुँदै हुनुहुन्छ अघिदेखि, यो यादहरू आइरहेको छ। तर हामीले अन्तिम बुढेसकालमा मिलन गराएका छौँ है। र जति पनि आसाममा हुनुहुन्छ यसरी नै तपाईँहरू पनि छुटेर आफ्नो नाता र रगतसँग अलग भएर सम्बन्धबाट टाढा भएर बस्नुभएको छ नि, यो भिडियो हेर्नुभयो भने तपाईँहरू पनि आफ्नो कर्म दिने जन्म दिने आमा बुवा या दाजुभाइलाई अवश्य चाहिँ भेट्न जानुहोला भन्ने पनि हाम्रो एउटा जानकारीमूलक भिडियो हो। र अन्तिममा के भन्नुहुन्छ, तपाईँ त अब यहीँको बासिन्दा हुनुभएछ, यहीँ जन्मिनु भएछ,
हो, यस्तै माने अब जस्तो तपाईँहरूले गर्नुभएको यो हेरेर पनि, यो भिडियो हेरेर पनि सबैजनाले यसरी नै गरून्, यसरी नै भेट होस्, काहीँ काहीँ यसरी लुकेकाहरू पनि
हो
राम्रो।
यही भन्छु।
त्यही भन्नुहुन्छ पक्कै पनि।
सम्पूर्णले यो भिडियो सेयर गरेर कहिले पनि यसरी आफ्नो नाता र सम्बन्धबाट टाढा नहौँ भन्ने जानकारीमूलक भिडियो सेयर गर्नु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।